निक्षेपकर्तालाई बैंकहरूले कम ब्याज दिने तर ऋणीबाट भने उच्च ब्याज असुल्ने प्रविधिलाई बैंकहरूले लामो समयदेखि जारी राखेका थिए। सोही कारण बैंकहरूको सेयरमा प्रतिफल आरओई 40% सम्म पुग्ने गरेको थियो। अहिले भने राष्ट्र बैंकले प्राथमिक पुँजी, सरकारी ऋणपत्रमा लगानी, त्यसमा प्राप्त ब्याज लगायत राखेर स्प्रेड दर गणना गर्न नपाउने व्यवस्था गरेको छ। साथै राष्ट्र बैंकले वास्तविक स्प्रेड दर असारसम्म 4.4% मा सीमित पार्नुपर्ने निर्देशन दिएको छ। यसले गर्दा बैंकहरूको नाफा घट्ने भन्दै बैंकरहरू अर्थमन्त्री गुहार्न पुगेका छन्। बैंकहरूले प्रकाशित गरेको दोस्रो त्रैमासको वित्तीय विवरणमा नयाँ गणना विधिबाट तयार गरिएको स्प्रेड दर उल्लेख गरेका छन्। यसले वास्तविक अन्तर देखाएको छ। यसअघि वास्तविक ब्याज अन्तर सार्वजनिक हुने गरेको थिएन। केही समय अघिसम्म ब्याज अन्तर गणनामा निक्षेप मात्रै नभई तथा प्राथमिक पुँजी सहितको जोडमा कर्जा रकमको अनुपात निकालेर हिसाब गर्ने प्रचलन थियो। बैंकले यदि निक्षेपमा 5% ब्याज दर दिएको र कर्जामा 10% लिएको छ भने वास्तविक ब्याज अन्तर 5% हुन्छ। तर प्राथमिक पुँजी समेत जोड्न पाउँदा भने निक्षेप र कर्जाको ब्याज अन्तर 5% भन्दा कम देखिन्छ, किनभने यसमा प्राथमिक पुँजीको लागत लगायतका हिसाब लुकेको हुन्छ। वित्तीय विवरण सार्वजनिक गरेका बैंकहरूमध्ये 19 वाणिज्य बैंकको स्प्रेड दर बढेको छ। त्यसमध्ये 13 वाणिज्य बैंकको यस्तो अन्तर 5% माथि उक्लिएको छ। राष्ट्र बैंकको नियम अनुसार स्प्रेड दर 5%को सीमामा रहनुपर्छ। वाणिज्य बैंक मध्ये स्ट्यान्डर्ड चार्टर्ड बैंकको स्प्रेड दर सबैभन्दा उच्च 5.93 छ। यसको अर्थ बैंकका निक्षेपकर्ताले निकै कम ब्याज पाउँछन्। हुन त बैंकको कर्जा दिने आधार दर बेस रेट सबैभन्दा कम नै छ। यसले गर्दा बैंकबाट सस्तोमा कर्जा प्राप्त गर्न सकिन्छ, तर निक्षेपकर्तालाई निकै कम ब्याज दर दिएकै कारण मात्र ऋणीले सस्तोमा कर्जा पाएका हुन्।